मदिरा पिउने व्यक्ति मदिरा पिउने बेलामा र मदिरा पिएको बेला जबसम्म त्यसको नशा हुन्छ, नशा भएको बेलासम्म उसलाई आनन्द महसुस त हुन्छ होला है, तर त्यो आनन्द भए पनि त्यसले भने तनाव चाहिँ उसको जीवन तनावग्रस्त हुन्छ। सबैभन्दा भयङ्कर कुरा त उसलाई रोगी बनाइराखेको हुन्छ, उसको लिभर आदि खराब हैन। अर्को कुरा घरका घर परिवारलाई तनाव, उसलाई आफैलाई पनि तनाव, पैसाको नोक्सान है, अनि गाउँ छिमेकमा पनि तनाव, धेरै तनावहरू ल्याएको हुन्छ, झैझगडा हैन, बुद्धि विवेकमा पनि कमी भएको हुन्छ। तर दारू नभई नहुने तरिकाले एउटा लत बसिसकेको छ है। अब नखाइकन कसैले भन्छन् हामीलाई निन्द्रै लाग्दैन, कसैले भन्छ नखाएसम्म औडा उठ्छ, त्यस्तो हुन्छ। अथवा कोही धेरै यस्ता पनि देखिए जसको केही काम गर्दाखेरि मदिराको लत बसिसकेको मान्छे त्यो काम गरिराख्दाखेरि त्यो मदिरा यदि पिएको छैन भने उसको हात राम्रोसँग काम गर्न नसक्ने, जाँगर नआउने, ऊर्जा नआउने, त्यस्तो पनि समस्या देख्न पाइयो। तर यस्ता व्यक्तिहरूले पनि यो चिज खराब हो भन्ने कुरा चाहिँ बुझेका छन्। मनमा नै यो छोडेको भए, यो लत नगरेको भए राम्रो हुन्थ्यो भन्ने उनीहरूको विचार भइरहेको हुन्छ। अब केही अलिकति युवाहरू रहरले खाइदिने हैन, रमाइलोको लागि खाइदिने गरेर यसरी चाहिँ सुरुवात गरिराखेका हुन्छन्। अब उनीहरू रमाइलोले खाइदिनेवालालाई त्यही कुराहरूले फरक पार्दैन, किनकि उनीहरू अहिले सुध्रिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा आएको हुन्न, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ भनेर खाएका हुन्छन्। तर कतिपय व्यक्ति यो खाएको छ, थाहा छ उसलाई नभई हुँदैन, तर पनि यो छोड्नुपर्छ भन्ने हुन्छ। अब त्यो छोड्न चाहने व्यक्तिहरूका लागि भने एउटा अचुक उपाय, कमसेकम 5-7 महिनामा नै छोड्न सकिने। अब कमसेकम उसले चाह्यो भने त एक महिनामा पनि छोड्न सक्छ, तर पनि अब त्यो जसले त्यो नभइकन शरीरले कामै नगर्ने स्थिति भइरहेछ, पोइजनयुक्त शरीर भएको छ, उनीहरूलाई टाइम लाग्न सक्छ। मैले लामो समय चाहिँ टाइम दिएँ, 81 होइन कि लामो समय, लामो समय भयो भने त्यो निरन्तर रूपमा एकदमै क्लियर रूपमा छोड्न सकिने एउटा अचुक उपाय, समय पनि लाग्छ र अचुक पनि हो, त्यो एउटा उपाय यहाँहरू समक्ष लिएर आएको छु। पहिलो कुरा त मैले छोड्नु नै पर्छ, यो चिज राम्रो होइन भन्ने कुरा पक्का मन बनाउन जरुरी छ है। मन त बन्यो, तर अब शरीरले मागिराखेको छ, औडा उठ्छ, निन्द्रा लाग्दैन, अब खाने बानी छ। अब ती व्यक्तिहरूले कति चाहिँ मात्रामा खान्छन्, त्यसको मात्रा कति छ, अनि त्यो मात्रा बिस्तारै प्रत्येक दिन त्यो मात्रा चाहिँ घटाउनुपर्छ। उनीहरूले मात्रा चाहिँ घटाउनै पर्छ, बढाउने चाहिँ होइन। अब एउटा मात्रा घटाउने, अर्को पहिलो महिना अथवा 10 दिन के गर्न सकिन्छ भने हरेक रोज खाने मान्छेले एक दिन खाने, एक दिन नखाने, केही दिनसम्म यो प्रक्रिया चाहिँ अपनाउनुपर्छ। एक दिन खाने, एक दिन नखाने। अब केही दिन यो प्रक्रिया अपनायो भने अब त्यो बानी पर्छ, एक दिन खाने एक दिन नखाने। अब के गर्ने भने एक दिन खाने दुई दिन नखाने, त्यो बानी बसाउने। हप्ताको हिसाब गर्नुपर्छ है, एक हप्ता 7 दिनको, एक दिन खाने दुई दिन नखाने, त्यो भयो। केही दिन यो प्रक्रिया अपनायो भने अब एक दिन खाने 3 दिन नखाने हो। अब यसै गर्दा गर्दै अब हप्तामा एक दिन खाने 6 दिन नखाने सम्म आइपुग्यो भने अब त्यसपछि के गर्ने भने अब उसको शरीर बिस्तारै रिकभर भइराखेको हुन्छ। साइडमा तागतिला वस्तुहरू है, पोषक चिजहरू खानेकुराहरू पनि खाइराखेको छ भने उसको बिस्तारै शरीर चाहिँ अब मदिरा नचाहिने अवस्थामा पुगिसकेको हुन्छ। त्यो छोटो समय पनि लाग्न सक्छ। कसैले त म खाँदै खान्न ल भो भनेर छोडिदियो भने पनि कति दिन दुःख हुन्छ र 10-12 दिन नै दुःख होला उसलाई, त्यस्तो लाग्ला, तर त्योभन्दा पछि छोडिहाल्छ। यदि म बिस्तारै छोड्छु, अप्ठ्यारो नगरिकन छोड्छु भन्छ भने पनि यो उपाय अपनाउँदै गयो भने एक दिन, अब महिनामा एक दिन मात्रै बच्छ, एक दिन मात्रै खाने, अरू बाँकी 29 दिन नखाने हुन्छ। अब अर्को महिना त्यो एक दिन पनि नखाएपछि सहज सकियो है। यो उपाय अपनाउनु भयो, छाड्नै चाहने हुनुहुन्छ भने है, यो उपाय अपनाउनु भयो भने अवश्य पनि छाड्न सक्नुहुनेछ। यो एकदमै राम्रो उपाय छ।